हार्दिक स्वागत गर्दछौँ।
पुर्वराजा
निर्भीक, सदाचारी, धार्मिक निष्ठावान, संवेदनशील एवं मानववादी दृष्टिकोण राख्नुहुने यहाँले व्यस्त समयका बावजुद यस पवित्र धराधाममा पदार्पण गर्दा नयाँ उमङ्ग सञ्चार भएको अनुभूति गरेका छौँ।
नेपालमा राजनीतिक दलहरूले विदेशी प्रपञ्चकारीहरूको सिद्धान्त, व्यवहार र सहयोगमा पुर्वराजा बनाइनुभएका श्री ५ पुर्वराजा बनाइनुभएका श्री ५
आफ्नो विरासतबाट प्राप्त राज्य अधिकारलाई राष्ट्र कल्याण हेतु ग्रहण एवं त्याग गर्न सक्ने क्षमतावान प्रशंसनीय नरेशका रूपमा जनता जनार्दनले स्मरण गरेका छन्।
ज्ञानेन्द्र वीर शाहदेवलाई आज नर्मदेश्वर
वैदिक सनातन धर्मको धरोहर हिन्दू राष्ट्र नेपालका विभिन्न तीर्थ, देवालय, शक्तिपीठहरूमा यहाँबाट भइरहेका पूजा अर्चनाले धर्मो रक्षति रक्षतः भन्ने भाव जागृत गराएको छ।
धाम पोखराको तर्फबाट एक सम्मानपत्र दिने खालको कार्यक्रम रहेको छ भने यो कार्यक्रममा यो
नर्मदेश्वर भगवान शङ्करको असीम कृपाबाट लोकप्रिय धर्म सम्राट श्री ५ ज्ञानेन्द्र वीर विक्रम शाहदेवको अभिनन्दन गर्न पाउँदा गौरवान्वित महसुस गरेका छौँ।
पत्र जो छ पत्रलाई वाचन गरेर सुनाइरहेको अवस्था। यसमा राजा पूर्व राजाका हिसाबले नभइकन राजाका हिसाबले चाहिँ उहाँलाई एक सम्मानपत्र दिइएको छ र त्यो सम्मानपत्र संस्कृतमा लेखिएको
जगताधार आशुतोष भगवान नर्मदेश्वरको अनुकम्पाले यहाँमा योगक्षेम प्राप्त भइरहोस् भनी प्रार्थना गर्दछौँ। पीठाधीश इन्जिनियर अनुराग गिरी मौनी बाबा, अध्यक्ष झबिन्द्र राज आचार्य, श्री नर्मदेश्वर मोक्षधाम संरक्षण समिति, पोखरा 29, मदौरपुरा कास्की, मिति 2075 पौष 15 गते आइतबार।
एक सम्मानपत्र पूर्वराजा बनाइनुभएका छ र सम्मानपत्र बमोजिम बहालवाला राजा श्री ५ ज्ञानेन्द्र विक्रम शाहदेवलाई एक
कृपया यो अभिनन्दन पत्र प्रदान गरिदिनु हुनको लागि म यसै मन्दिर सञ्चालक समितिका अध्यक्ष झबिन्द्र राज आचार्य तथा पीठाधीश अनुराग गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्मानपत्र
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कृपया गडगडाहट तालीका साथ सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
दिइएको अवस्था छ। मोहिनी बाबा एवं रविन्द्रजीले सम्मानपत्र हस्तान्तरण गर्नुभएको छ।
श्री ५ महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको, श्री ५ महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको, नर्मदेश्वर भगवानको, नेपाल आमाको। र यसै अभिनन्दन पत्र वितरण सँगसँगै आजको यस समारोह पनि यही समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल।